चिरं हृदि संस्थितं मरण जन्म जरा भयपीडितं जगदुदीक्ष्य समीप भयाकुलं भजतरे मनुजा गिरिजापतिम्। देश विदेशमा र विभिन्न कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजनलाई ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठक वृन्दहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, आज पनि म यहाँहरू समक्ष आजको दिनको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको संक्षेपमा विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 27 गते मंगलबार, नेपाल सम्वत 1137, योग सम्वत 38, यसैगरी इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 12 तारिक। हर्षण योग 12 बजेर 32 मिनटसम्म अहिले दिउँसो रहेको छ। उपरान्त वज्र योग सुरु हुन्छ। दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। आज कृतिका नक्षत्र अहिले बिहान 9 बजेर 43 मिनटसम्म रहनेछ भने उपरान्त रोहिणी नक्षत्र आउनेछ र भद्रा योग भद्राकरण रहनेछ अहिले दिउँसो 3 बजेर 54 मिनटसम्म, उपरान्त बवकरण आउनेछ र आज वृष राशिमा चन्द्रमा रहनेछन्। यसैगरी सूर्योदय आज काठमाडौँमा अहिले बिहान 5 बजेर 48 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 10 मिनटमा हुनेछ। आज राहुकाल दिउँसो 3 बजेर 4 मिनटदेखि 4 बजेर 38 मिनटसम्म रहनेछ र आज भद्रा रहेको छ दिउँसो 3 बजेर 54 मिनटसम्म। भद्राको समयमा शुभ कार्यको थालनी नगर्नु भनिएको छ र यात्राको लागि आज दिउँसो 3 बजेर 54 मिनट पछिको लागि दक्षिण दिशाको लागि उपयुक्त हुनेछ। यो रह्यो आजको पञ्चाङ्गको विवरण। त दर्शक महानुभाव, सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि दिन केही आँट एवं जमर्को ठुलै हुन खोज्ने तर काम पूर्ण हुन ग्रहको केही अवरोध रहने गोचरको स्थिति देखिएको छ। वाणीमा पनि दोष आउन खोज्नेछ भने प्रवचन, भाषण तथा अध्यापन एवं तर्कजन्य विषयको प्रस्तुतिलाई वृत्ति बनाएकाहरूले अलि प्रयत्न गरेर मात्रै मान्छेको मन जित्न सकिनेछ। अपव्ययको बावजुद पनि व्यवसायबाट केही आर्थिक लाभ हुनेछ। परोपकार एवं सामाजिक सेवाका कार्यमा सरिक हुने मौका मिल्न सक्नेछ। आज तपाईको लागि भगवान श्री गणेशको सेवा तथा स्तुति गर्नु शुभप्रद हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मन पर्ने स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्न सक्नेछ। इष्ट मित्रको आगमन हुने र कसैबाट उपहार पनि मिल्न सक्ने गोचर रहेको छ। पारिवारिक सौहार्द वातावरण निर्माण हुनेछ। नयाँ काम वा सेयर आदिको लगानीको प्रस्ताव आउन सक्नेछ। दैनिकी काम कार्यबाट लाभ प्राप्त हुनेछ। पेसा जन्य अन्य कार्यहरूबाट पनि यहाँलाई उपलब्धि हुनेछ। आज तपाईको लागि एक अङ्क रातो रङको प्रयोग र गुरु गणेशको स्तुति तथा उपासना गर्नु र विद्वान गुरुजनको शुभाशीर्वाद लिनु शुभ लाभप्रद हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन दैनिक एवं पारिवारिक आवश्यकताहरू थपिने र खर्चको मात्रा बढ्न सक्नेछ। काम कार्यमा पनि प्रयत्न वा प्रत्यक्ष वा अप्रत्यक्ष बाधा विघ्नता आउने, समर्थन जुटाउन अलि गाह्रो पर्ने छ। तथापि नसोचिएको तर्फबाट राम्रो टेवा मिल्न सक्नेछ र केही उपलब्धि पनि हुनेछ। चोटपटक तथा दुःख बिमारको सम्भावना पनि छ। यात्रा एवं चलखेलमा र खानपानमा ख्याल पुर्याउनु जरुरी छ। केही सङ्घर्ष पर्यो भन्दैमा मानसिक विचलन गरिहाल्न भने पर्दैन। सामान्यतया प्रतिष्ठामा आँच आउने र केही प्रतिकूल जस्तो देखिए पनि अन्तिम घडीमा केही सफलता पनि मिल्नेछ। 3 अङ्क एवं पहेँलो रङको प्रयोग र गुरु गणपतिको भक्ति आज तपाईको लागि फाइदाकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन अर्थकर छ। शरीरमा स्फूर्ति र काममा रुचि बन्ने, स्वजनबाट मद्दत मिल्ने, समस्याको निकास निस्कने र दैनिकी व्यवसायबाट केही लाभ गर्न सकिनेछ। आज ठूलो उपलब्धि खोज्नुभन्दा पनि भौतिक कर्म सम्पादनलाई प्राथमिकता दिनु बुद्धिमानी हुनेछ, जसबाट पछि लाभ उठाउन सकिनेछ। आँट साहसपूर्वक कुनै कार्यको लागि पूर्व तयारी पुरा गर्ने जस्ता कार्यमा मन दिनु उचित हुनेछ। 2 अङ्क सेतो तथा ध्वासे रङको प्रयोग र भगवान हनुमान र गुरु गणपतिको आराधना गर्नु उपयुक्त हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल ग्रह गोचर परेको छ। तथापि अपेक्षित उपलब्धि भइहाल्न केही कठिनाई पनि देखिएको छ। कठिनाई हटाउन तपाईले कर्मक्षेत्रका इष्टदेवको शक्ति जागरण गर्नु उपयुक्त हुनेछ। वैदेशिक यात्राको तयारी गर्नेहरूले पवन पुत्र हनुमानको सेवा गर्नु उपयुक्त हुनेछ। बाँकी पक्षमा दिन सामान्य अर्थकर नै छ। राजनीति एवं समाजसेवामा शर्तमा सहमति गरेर प्रतिष्ठा र जिम्मेवारी मिल्न सक्ने देखिएको छ। पारिवारिक सुख समृद्धि बन्नेछ। वरिष्ठ व्यक्तित्वहरूसँग पनि भेटघाट तथा सम्बन्ध सुधारको सम्भावना देखिन्छ। आज तपाईको लागि 1 अङ्क रातो रङको प्रयोग एवं गुरुजनको आशीर्वाद र मार्गदर्शन लिनु फापकर हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन मनमा आध्यात्मिक तथा आस्तिक भावना बन्ने तथा धार्मिक कार्यप्रति उत्प्रेरणा जागृत हुने दिन रहेको छ। समाजसेवा तथा परोपकार आदि कार्यमा पनि संलग्न हुन र प्रतिष्ठा कमाउन सकिनेछ। व्यवसायमा पनि लक्ष्मी कृपा हुने ग्रह गोचरको प्रभाव परेको छ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको बारेमा विचार विमर्श हुनेछ। रोकिएर रहेका केही कार्यमा सफलता मिल्नेछ भने जागिरबाट पनि सन्तोष भइनेछ। आज तपाईको लागि 9 अङ्क पहेँलो रङ र धार्मिक आश्रम आदिलाई सहयोग गर्नु शुभकर हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने।
ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभाव, पुनः स्वागत छ। हिजोको एउटा चर्चामा मैले प्रेमको बारेमा प्रसङ्ग उठाएको थिएँ र केही व्यक्तित्वहरूले, केही दर्शक महानुभावहरूले प्रेमको विषयमा अहिलेको जमाना पनि अब युवा पिँढीको लागि बढी रुचिको विषय छ प्रेम, र प्रेमको विषयमा केही भनिदिए हुन्थ्यो भन्ने खालको चाहना हुनु स्वाभाविक पनि हो र मैले त्यो कुरालाई अझ एउटा केही जोड गर्न खोजिरहेको छु। हिजो पनि मैले लगभग संक्षेपमा त केही कुराहरू बताएको थिएँ र यो प्रेमलाई दुई आत्माको मिलन भनेर पनि मानिन्छ, भनिन्छ। प्रेम भनेको बडो प्रेमप्रति चाहिँ आम चाहिँ व्यक्तिहरू उत्सुक पनि हुन्छन् र यसप्रति मान्छेको चाँडो ध्यान आकर्षण पनि हुन्छ र युवा युवतीहरूको त स्वाभाविक पनि भयो। उमेर अवस्थाले पनि त्यो कुरालाई बढी प्रशय गरिरहेको हुन्छ। र यदि दुई आत्माको मिलनको जुन हाम्रो मान्यता छ, जुन सोच छ, जुन अनुभूति फिलिङ्सहरू छ, तर यदि तपाईँ प्रेम प्रेमीको जो ज्योतिषीय मापदण्ड अनुसारको नाम राशि चाहिँ म्याचिङ भएन भने प्रेम त्यो दुई आत्माको मिलन नभएर दुई आत्माको दुर्घटनामा पनि परिणत हुन्छ। यस्तो पनि धेरै ठाउँमा देखिएको छ। त्यस हुनाले मैले यो प्रेमको विषयमा पनि चाहिँ प्रेम गर्नुभन्दा पूर्व ध्यान दिन पर्ने केही कुराहरू छन् र ती कुराहरूमा मैले जोड गर्न खोजेको र विशेष ध्यान दिन पर्ने भनेको आफ्नो जन्म मिति, जन्म समय र जन्म स्थान र आफूले चाहिँ प्रेमको पात्र बनाइएको चाहिँ केटी छन् भने केटाको र केटा छन् भने केटीको चाहिँ अब युवा युवती भनौँ सम्बन्धित चाहिँ पात्रको पनि जन्ममिति, जन्म समय र जन्म स्थान भएपछि अनि दुवैजनाको ज्योतिषीय एउटा म्याचिङ हुन्छ। त्यो म्याचिङ गरिसकेपछि त्यो ज्योतिष शास्त्रले, ज्योतिष विद्याले प्रेमको लागि स्वीकृति दियो, प्रेमलाई अगाडि बढाउँदै गएर भविष्यमा चाहिँ एउटा चाहिँ जीवनसाथी बनाउन स्वीकृति दियो भनेदेखि चाहिँ अनि बल्ल त्यो खालको प्रेमलाई अगाडि बढाउन सकिन्छ। अन्यथा धेरै प्रेमहरू चाहिँ सुरुका दिनहरूमा ठुलो सपना देख्ने, पछिका क्रमशः पछिका दिनहरूमा अनि एक आपसमा चाहिँ आकर्षण होइन विकर्षण हुँदै जाने र त्यसपछि गएर विभिन्न खालका द्वन्द्वहरू हुने र विभिन्न खालका दुर्घटना हुने, आत्महत्यासम्मका स्थितिहरूमा पुगेको स्थितिहरू छ। त्यस हुनाले यो प्रेम भन्ने शब्द, प्रेम गर्ने जुन कार्य, यसलाई त्यति सहज रूपमा, सजिलो रूपमा चाहिँ मानिहाल्नु हुँदैन। त्यसमा त्यो गर्नुभन्दा पहिला सम्बन्धित पात्रहरूको लागि ठुलो जिम्मेवारी छ, त्यो जिम्मेवारी बोध गर्नु छ। जिम्मेवारी बोध गर्नुभन्दा पहिला पनि अझ केही ज्ञान गर्न जरुरी छ। त दर्शक महानुभावहरू, यो चर्चासँगै म पुनः राशिफललाई जोड्न गइरहेको छु। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन सङ्घर्षजन्य परिस्थितिको सामना गर्न पर्ने खालको देखिएको छ। स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना रहेको छ भने कार्यक्षेत्रमा पनि केही अवरोध सिर्जना हुन सक्ने तथा काम बिग्रन सक्नेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुनेहरूको लागि चोटपटक वा बिमारको सम्भावना पनि देखिन्छ, ख्याल पुर्याउनु होला। धैर्यता र संयमले प्रतिकूल समय टर्न दिनु उचित हुनेछ। 8 अङ्क रातो रङको प्रयोग गर्नु आज तपाईको लागि शुभ रहनेछ भने रोगीको सेवा गर्नुले पनि कष्ट निवारण गर्न मद्दत मिल्नेछ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन जीवनसाथी तथा प्रेमीको सहयोगी भूमिकामा वृद्धि हुनेछ। विवाह वा प्रेम सम्बन्धको चर्चा वा वातावरण बन्न सक्नेछ। देश प्रदेशको यात्रा हुन सक्ने सम्भावना छ। पेसा तथा व्यवसायबाट आर्थिक लाभ हुन सक्नेछ। सामाजिक प्रतिष्ठामा वृद्धि हुने र मान सम्मान प्राप्त हुनेछ। कृषि कर्मीको लागि पनि दिन उपलब्धिमूलक रहनेछ। राजनीति कर्मीको लागि जिम्मेवारी मिल्न सक्नेछ। आँट साहस बन्ने, रमाइलो वातावरण सिर्जना हुने, आफन्तीको शुभ समाचार सुन्न पाइने र मनमा शान्ति एवं अमन चैन हुनेछ। आज 7 अङ्क रातो रङको उपयोगिता र उपहार व्यवहार तपाईको लागि विशेष भावप्रद हुनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन मुख्य ठानिएको कार्य पूरा हुन बाधा अड्चन आउने देखिएको छ र पनि केही हदसम्म कार्यक्षेत्रमा सफलता मिल्नेछ। शर्त गरेर विपक्षीलाई सम्झौतामा ल्याउन सकिएला। जागिर आदि पेसाको क्षेत्रमा सामान्य अनुकूल रहनेछ। स्वास्थ्यमा आरोग्यता बन्न गई कान्तिमा वृद्धि हुने छ भने शारीरिक स्फूर्ति बन्नाले काम कार्यमा रुचि लाग्नेछ। उद्यम व्यवसायबाट आर्थिक लाभ हुन गई सन्तुष्टि मिल्नेछ। तपाईले आज शनिको प्रभावलाई कम गर्न भगवान श्री हनुमानको स्तुति गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही बाधा व्यवधानको बावजुद केही उपलब्धिमूलक रहनेछ। प्रयत्न बमोजिमको परिणाम भने नआउन सक्ने गोचर छ, तथापि ज्ञानार्जनको क्षेत्रमा सफलता मिल्नेछ। कसै कसैलाई उन्माद शैलीको विकास हुने सम्भावनालाई गोचरले संकेत गरिरहेको देखिन्छ। आत्मप्रशंसा को आसक्तिको मानसिकता बन्ने र गोपनीयता खुस्कन सक्ने सम्भावना पनि देखिएको छ। विद्याविलास तथा तर्क बलको बढी प्रश्रय पाउने र वाक्कलाबाट सर्वसाधारणलाई आकर्षण गर्न सकिने स्थिति छ र पनि आफ्नै कारणले आफ्नो भौतिक कर्ममा अवरोध आउन सक्ने कुरालाई नकार्न सकिन्न। आज तपाईले शिक्षा क्षेत्र वा विद्यार्थीलाई सहयोग गर्नु शुभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक भित्र तथा स्वजन र छिमेकीसँग असमझदारी बन्न सक्नेछ। काम कार्यमा अवरोध आइलाग्न सक्ने हुनाले संयम र होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। विद्याको घमण्ड गर्दा तथा वाक्चतुराई गर्न खोज्दा आफैलाई हानि हुने सम्भावना छ, ख्याल पुर्याउनु होला। समझदारी हुन गाह्रो देखिएकोले बैठक, छलफल तथा वार्ता निष्कर्षहीन हुन सक्ने सम्भावना रहेको छ। दिन विपरीत रहेकोले हतारमा होस गुमाउने र फुर्सदमा पछुताउने सम्भावना देखिन्छ। तसर्थ समयमै सावधानी अपनाएमा सम्भावित पश्चातापबाट बच्न सकिनेछ। शङ्काले लङ्का जलाउने जस्तो पर्न सक्छ, निकै विचार पुर्याएर व्यवहार गर्नुहोला। धैर्य गर्नाले थोरै भए पनि उपलब्धि हात पार्न सकिनेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन पराक्रम बढ्ने ग्रह गोचर परेको छ। अस्वाभाविक फुर्तीको सम्भावनालाई पनि नकार्न सकिन्न। महत्त्वपूर्ण काममा आवश्यक तयारी पुग्दा पनि अदृश्य कार्यावरोध हुन सक्नेछ, जसको लागि हनुमान वीरको स्तुति लाभप्रद हुनेछ। उद्यम तथा व्यावसायिक पेसा आदिमा सामान्य लाभ र सन्तोष हुने नै छ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउने र केही प्रशंसा पनि मिल्नेछ। आज तपाईलाई 3 अङ्क र निलो तथा हरियो रङको प्रयोग शुभ रहनेछ भने दिदी बहिनीलाई उपहार दिनुले विशेष अर्थ राख्नेछ। त दर्शक महानुभाव, यो थियो आजको राशिफल। एउटा जिज्ञासालाई लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ भानुभक्त काफले, न्वारनको नाम टुकालाल भनेर लेख्नु भएको छ र उहाँको जन्म 2040 साल 9 महिना 10 गते राति 11 गते बिहान आइतबार कट्ने र सोमबार लाग्ने दिन राति बिहान 1:40 चितवनमा भएको छ भनेर लेख्नु भएको छ। उहाँले इमेल चाहिँ गैडाकोट नवलपरासीबाट पठाउनु भएको र लेख्नुहुन्छ, दीपक गुरुजी नमस्कार, मलाई व्यवसाय गर्दा राम्रो हुन्छ, कुन व्यवसाय गर्दा राम्रो हुन्छ र दाम्पत्य जीवन र स्वास्थ्यको बारेमा बताइदिनुस् भनेर लेख्नु भएको छ। 34 वर्षको हुनुहुन्छ भानुभक्त काफ्ले र भानुभक्त भाइ, तपाईको तुला लग्नमा जन्म भएको छ, यसै गरी सिंह राशि परेको छ र तपाईको ग्रह कतिपय ग्रहको पोजिसन राम्रो देखिएको छ, तपाईको हितको पक्षमा देखिएको छ भने कतिपय चाहिँ अलि विपरीत पनि देखिएको स्थिति छ। र शनि ग्रह, सूर्य ग्रह र सूर्य र बुधको ग्रह, बुध ग्रहको जुन बुधादित्य योग एवं रूपमा बृहस्पति, चन्द्रमा, यो ग्रहको स्थिति तपाईको कुण्डलीमा पोजिटिभ परेको छ। त्यसले तपाईलाई राम्रो भूमिका निभाउने ग्रह भनेर भनिन्छ। र यति बेला तपाईको ग्रह राम्रो ग्रहको पालो चाहिँ आइरहेको देखिएको छैन, अलि तपाईलाई अलि सङ्घर्षशील ग्रहको पालो चलिरहेको छ। अलि दिगदारी हुने, क्षतिखति हुने, गर्न खोजेका कामहरूमा अलिकति अवरोधहरू आउने, काम भइहाल्यो भने पनि त्यसबाट उठती हुन पर्ने, उपलब्धि हात नपर्ने, यस्ता खालका चाहिँ स्थितिहरू छन्। अलि विलम्बकारक चाहिँ ग्रह चलिरहेको छ। र रोगको विषयमा पनि तपाईले स्वास्थ्यको विषयमा नि सुन्नुभएको छ। स्वास्थ्यमा पनि अलिकति यो अर्श रोग भनेर भन्छ, पाइल्स रोग भनेर भन्छ, त्यो चाहिँ सिकायत हुने देखिएको छ। त्यस हुनाले अलिक खानपानमा बढी स्पेसी खानाहरू नखानुस्, माछा मासु जन्य चिजहरू नखानुस्, अचार नखानुस्, अदुवा नखानुस्, त्यसले त्यति धेरै तपाईँलाई हित गर्दैन। र तपाईँ माङ्गलिक हुनुहुन्छ अलि, तर पनि दोषभङ्ग माङ्गलिक हो, तथापि तपाईँले विवाह गर्दा विवाहको मामलामा अथवा दाम्पत्य जीवनको मामलामा अलिकति सजगता अपनाउनु पर्ने, सजगतापूर्ण व्यवहार गर्न पर्ने देखाएको छ। यो चाहिँ माङ्गलिक दोषको स्वस्ति शान्तिका केही उपायहरू अवलम्बन गर्न पर्ने देखिएको छ। त्यो गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। र व्यवसायमा तपाईँको विषय चाहिँ जुन सुधाइ छ त्यसको लागि जुन कृषि अहिलेको जुन अलि उन्नत खालको कृषि हुन्छ नि, फार्मिङहरू हुन्छ नि, त्यस्तो प्रकारको कृषि कर्म तपाईँलाई राम्रो हुनेछ। प्रविधिमूलक उपकरणहरूको काम राम्रो हुनेछ। फेसनसँग सम्बन्धित कामहरू राम्रो हुनेछ। फेसन भनेको धेरै कुराहरू पर्न आउँछ त्यसमा। र कम्प्युटर र मोबाइल, फोटोग्राफी यस्ता क्षेत्रको काम पनि तपाईँलाई राम्रो हुनेछ। फ्यान्सी कस्मेटिक, ब्युटी पार्लर अथवा सिलाइ बुनाइ कटाई आदि इत्यादिको चाहिँ एउटा चाहिँ क्षेत्रमा लगानी पनि तपाईँलाई राम्रो हुने देखिएको छ। यस्तो खालको व्यवसाय गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँलाई यदि रत्न धारण गर्न मन हुन्छ भने राम्रो खालको डायमन्ड लाइट भन्ने एउटा डायमन्डको चाहिँ सब्स्टिट्युट पत्थर अथवा रत्न चाहिँ बजारमा प्राप्त हुन्छ। त्यो पनि तपाईँले आधिकारिक विक्रेतासँग लिनुहोला, जो पाइ जहाँ पाइ त्यहाँ नलिनुहोला है, नक्कली पनि बताउँछन्, पाइन्छ, यसमा अलिकति ग्यारेन्टेड उसबाट लिनुहोला। र अथवा त्यो लगाउन अलि महँगो भयो भने त्यसको सट्टामा ओपल लगाउन सकिन्छ। र निलम तपाईँलाई हुनलाई यो चाहिँ तीनवटा पत्थर, दुईवटा पत्थर लगाउनु पर्यो, डायमन्ड लाइट अथवा ओपल र निलम, यो धारण गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। अथवा धारण गर्नु पूर्व तपाईँले फेरि फोन मार्फत पनि सम्पर्क गरेर अझै डिटेलमा बुझेर लिनु भयो भने राम्रो हुनेछ। राहु र उल्काको ग्रह स्वस्ति शान्ति गर्न चाहिँ तपाईँको लागि गर्न पर्ने देखिएको छ। त्यसको लागि चाहिँ म तपाईँलाई विशेष सल्लाह दिन चाहन्छु। त दर्शक महानुभावहरू, यो जिज्ञासा भानुभक्तजीको जिज्ञासा जस्तै यहाँलाई पनि आफ्नो बारेमा अथवा आफ्नो कोही कसैको बारेमा जिज्ञासाहरू पठाउन मन लाग्यो भनेदेखि पनि यहाँले पठाउन सक्नुहुनेछ। जिज्ञासा पठाउँदाखेरि जन्म मिति, जन्म समय र जन्म स्थान यी तिनवटा विवरण अनिवार्य छन्। र सोध्न खोजिएको विषयमा पनि जिज्ञासा लेख्नुभयो भनेदेखि सजिलो हुन्छ। के को विषयमा सोध्नु खोज्नुहुन्छ, व्यापारको विषयमा, जागिरको विषयमा अथवा पढाइको विषयमा, विवाहको विषयमा, यात्राको विषयमा, ट्याक्क यो विषयमा भन्नुभयो भने मान्छेका सबै कुराहरू छोटो समयमा यो टेलिभिजनको कार्यक्रममा हेर्न अलिक कठिन हुन्छ। त्यस हुनाले जुन विषयमा तपाईलाई चाहिँ अनिवार्य छ, अहिले चाहिँ एकदम सोध्न जरुरी छ, त्यो विषयमा जिज्ञासा लेखिदिनु भयो भने राम्रो हुनेछ। र जिज्ञासा पठाउँदाखेरि सकभर इमेलको प्रयोग गरिदिनु भयो भने राम्रो हुनेछ। चाहिँ त्यसलाई पनि ध्यान दिनुहोला। त दर्शक महानुभावहरू, यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम अझै कसरी राम्रो बनाउन सकिन्छ, कसरी धेरै व्यक्तिहरूको बहुउपयोगी बनाउन सकिन्छ, धेरै व्यक्तिहरूको लागि फाइदाको चाहिँ एउटा विषय बनाउन सकिन्छ भन्ने तर्फ हामीलाई पनि उत्प्रेरणा जागिरहेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्यूज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्न भने नबिर्सनुहोला। र सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर अथवा फेसबुक पेज ज्योतिष दीपक गुरु नामको फेसबुक पेजलाई लाइक गरेर पनि सम्पर्क अथवा सम्बन्ध स्थापित गरेर आफ्नो चाहिँ सल्लाह सुझाव अथवा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र यहाँहरूले राखेका जिज्ञासाहरूलाई यसै कार्यक्रम मार्फत क्रमशः समाधान गर्दै गइनेछ। यहाँहरूले आफ्नो जन्म विवरण अगाडि मैले बताएँ, जन्ममिति, जन्म समय र जन्मस्थान भने लेख्न, यी तिनवटा विवरण लेख्न नबिर्सनुहोला। फेरि विवरण पुरा आएन भनेदेखि यो कार्यक्रममा यहाँहरूको जिज्ञासा राख्न हामीलाई कठिन हुनेछ। त्यसो हुनाले जसको विवरण पुरा आउँछ उहाँहरूको जिज्ञासालाई हामीले क्रमशः चाहिँ लिँदै जानेछौँ अथवा समाधान गर्दै जाने प्रयत्न गर्नेछौँ। त्यसको लागि यहाँहरूले प्रतिदिन हेर्दै रहनुहोला न्यूज अभियान टेलिभिजन। हस्त दर्शक महानुभाव, भोलि पुनः पञ्चाङ्ग, राशिफल र यहाँहरूले पठाएका जिज्ञासाहरूलाई लिएर म पुनः उपस्थित हुनेछु। आजको लागि यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय सफलमय भएर बितोस्। ओम सर्वमङ्गलम। नमस्कार।